हेलो साथीहरू, आज फेरि पनि म तपाईहरुको अगाडि आउँदैछु भिडियोलाई लिएर। आज मैले चाहिँ अचार बनाउन लागेको डल्ले खोर्सानी र लसुनको है। यसलाई चाहिँ मैले पकाएर बनाउँछु। अनि लसुन चाहिँ मैले काट्दैछु, छोडाएर अघि नै रेडी गरेर राखेको थिएँ। अनि लसुनहरू चाहिँ मैले अब काटिसकेँ, रेडी गरिसकेँ है। सानो सानो, साह्रो मसिनो बनाइनँ मैले, ठुलो ठुलो एउटा लसुनलाई तिनवटा तिनवटा गरेँ। अनि खोर्सानी पनि काटेर रेडी। अनि मैले कराई बसाउँदैछु। अनि कराईमा चाहिँ मैले चाहिँ यो ग्लासको 5 ग्लास हालेँ। एक ग्लासमा चाहिँ 50 ग्राम तेल जान्छ। एक पावा चाहिँ मैले तेल हालेको छु। खोर्सानी चाहिँ झन्डै आधा केजी छ है, आधा केजीमा अलिकति बेसी पनि छ। अनि त्यो काटेको लसुनलाई चाहिँ मैले हालेँ। अनि एकछिन म यसलाई चाहिँ ब्राउन, हल्का ब्राउन भइन्जेलसम्म चाहिँ म भुट्छु तेलमा। हेर्नुहोस्, यो हल्का ब्राउन भयो है लसुन। अनि अलिकति मैले हर्दी पनि हालिदिएँ। अनि खोर्सानीलाई मैले त्यसमा नै राखेँ। खोर्सानीलाई चाहिँ मैले निकै बेरसम्म, झन् 20 मिनटसम्म चाहिँ मैले यसरी नै चलाउँदै भुट्नुपर्छ है। अनि यहाँ मैले तोरी पनि भुटेर रेडी गरिरहेको छु। अनि मैले यो तोरीलाई चाहिँ सिलौटोमा नै पिसेँ, किनभने मिहिन पिस्नु हुँदैन, यसलाई चाहिँ अलिकति खस्रो खस्रो राख्नुपर्छ। मैले भुटेको हेर्नुहोस् है, 5 मिनटमा यस्तो भयो। अनि मैले भुटेको त्यो तोरीलाई फेरि हाल्दैछु त्यहाँनिर, त्यसलाई पनि मिक्स गर्दैछु। भुटेर हेर्नुहोस् है कति राम्रो भयो। 6-7 मिनट भयो भुटेको, राम्रो भइगयो। अब चाहिँ मैले यसलाई भुटिसकेँ, 15 मिनट भयो। राम्रोसँग यो भुटेर तेलहरू पनि माथि माथि निस्किरहेको छ है। यो चाहिँ रेडी भइसकेको तेल, अचार रेडी भइसकेको। यो चाहिँ माथि माथि तेलहरू तपाईँले यो फकुन्डो उठेको देख्नुहुँदैछ। पानीहरू सबै सुकिसक्यो खोर्सानीको है। अनि यहाँ चाहिँ अचार चाहिँ रेडी भयो हेर्नुहोस् है। यसलाई चाहिँ खानु पनि राम्रो। यो चाहिँ हामीले बट्टामा स्टक गरेर राख्दा पनि भयो है, पछिसम्मलाई हुन्छ।
अनि तपाईहरुलाई पनि मैले बनाएको खोर्सानीको है अचार यसरी नै बनाउनु मन पर्यो भने तपाईहरुले यसमा मैले चाहिँ आज तोरी हालेँ, तर तपाईहरुले चाहिँ तिल पनि हाल्नु सक्नुहुन्छ है। मैले फर्स्टकोमा चाहिँ मैले तिल हालेर बनाएको थिएँ ट्राईको लागि, त्यो पनि मिठो हुँदो रहेछ। अनि यसमा चाहिँ मैले तोरी हालेर ट्राई गरेको छु है। अनि तपाईहरुले तोरी पनि हाल्नु सक्नुहुन्छ। अनि तपाईहरुले छिटो खानुको लागि हो भने नुन पनि हाल्नु सक्नुहुन्छ है, मिठो हुँदो रहेछ त्यसरी पनि। अनि तपाईहरुलाई मन पर्यो भनेदेखिलाई बनाउनुहोस् तपाईहरुले पनि। ल हुन्छ, बाई बाई।